नमस्कार, कार्यक्रम चर्काचर्कीको यो विशेष श्रृङ्खलामा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी विशेष गरेर सरकारले आर्थिक वर्ष 2082-83 को लागि लिएको, निकालिएको, सार्वजनिक गरेको नीति तथा कार्यक्रममा रहेर कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गरिरहँदाखेरि यसमा विभिन्न विषयवस्तुहरूको समावेश गरिएको छ। त्यसमध्ये पनि सरकारले चाहिँ पछिल्लो समय जुन प्रकारको व्यवस्था विरोधी आन्दोलनहरू भइरहेका छन् अथवा चाहिँ त्यो आवाजहरू सडकमा सदनमा पनि बुलन्द भइरहेका छन्, त्यस्ता आवाजहरूलाई अब बन्देज गर्नुपर्छ, प्रतिरोध गर्नुपर्छ भन्ने खालको बुदाहरू आइसके पश्चात विभिन्न राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका व्यक्तित्वहरूले, नेता नेतृत्वहरूले यसको विरोध गरिरहेका छन्। खासमा यो आवश्यक थियो कि थिएन, विशेष गरेर यो व्यवस्थाको स्वामित्व लिने मुख्य पार्टी भनेको नेकपा माओवादी केन्द्र। माओवादी केन्द्रले यो विषयलाई कसरी हेर्छ? सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई सहर्ष स्वीकार गर्छ अथवा यस्ता खालका जुन बुदाहरू आएका छन् त्यो बुदाहरूमा बहस विमर्श गरिरहँदाखेरि उसले कस्तो खालको प्रतिक्रिया दिन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टी अब कसरी अगाडि बढ्छ, आज हामी यही विषयवस्तुमा रहेर छलफल गर्छौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव प्रधान र माओवादी केन्द्रका सांसद राजन दाहाल। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
अब दाहालजीबाटै कुरोको सुरुवात गरेँ, कस्तो लाग्यो यो आर्थिक वर्षको यो नीति तथा कार्यक्रम? यसलाई सहर्ष रूपमा स्वीकार गर्न सकिन्छ, यसलाई चाहिँ स्वागत गर्न सकिन्छ, स्वागत योग्य छ छैन, यसमा हुनुपर्ने कुरा नहुनुपर्ने कुरा नभएका कुरा के के हुन्?
विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म नेपालको वामपन्थी आन्दोलनमा महत्त्वपूर्ण योगदान गर्नुहुने कमरेड प्रदीप नेपालको चाहिँ निधन भएको छ। उहाँको सकारात्मक योगदानप्रति म उच्च सम्मान व्यक्त गर्दै उहाँप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। र यो नीति तथा कार्यक्रमको बारेमा यो ठिक छ कि बेठिक छ भनेर बहस गर्नुभन्दा अगाडि नीति तथा कार्यक्रमको मस्यौदा तयार गर्ने प्रक्रियामा हैन जुन ढङ्गले तयार हुँदै आएको छ, विगतको अभ्यास पनि के देखिन्छ भने कर्मचारीलाई यो नीति तथा कार्यक्रमको चाहिँ मस्यौदा तयार गर्न दिने र त्यो कर्मचारीलाई थाहा हुँदैन देशको राष्ट्रको समस्या के हो, समाजको समस्या के छ, सामाजिक मनोविज्ञान के छ, जनताको अपेक्षा के छ भन्ने कुरा जनप्रतिनिधिलाई थाहा हुन्छ। सम्मानित संसदभित्र हैन प्रतिनिधि सभाका सदस्यहरू जति हुनुहुन्छ त्यो सिङ्गो प्रतिनिधि सभाका सदस्यहरूसँग कमसेकम पर्याप्त छलफल बहस गरियो भने के हुन्छ, देशभरिका समस्या पनि त्यहाँ थाहा हुन्छ, पहिचान गर्न सकिन्छ, समाधानका उपायहरू पनि ल्याउन सकिन्छ। सार्थक र परिणाममुखी बहस पश्चात यो नीति तथा कार्यक्रम तर्जुमा हुनुपर्ने, नीति तथा कार्यक्रम तर्जुमा गर्ने जो विगतको अभ्यास छ र यो वर्ष पनि त्यसै गरी लिएर आइयो, त्यो प्रति मेरो पूर्ण रूपमा असहमत छ। यसको प्रक्रिया पनि मेरो असहमत छ।
प्रक्रियामा
यसले के गर्छ, समस्याको पहिचान पनि गर्दैन, समाधानका उपायहरू पनि खोज्दैन। यस अर्थमा अहिले पनि विगतकै निरन्तरतामा कर्मकाण्डी रूपमै होइन कर्मचारीले तयार गरिदिएको ड्राफ्ट नेपाल सरकारको तर्फबाट सामान्य राष्ट्रपतिज्यूले के गर्नुपर्छ, सम्बोधन गर्नुभएको छ। यहाँ कहीँ समस्या पनि पहिचान गर्न सक्दैन, समाधानको उपाय पनि खोज्न सक्दैन। एउटा दोस्रो कुरा के छ भने नीति तथा कार्यक्रम बनिसकेपछि त्यसकै जगमा बजेट निर्माण हुनुपर्ने हो। आजसम्मको अभ्यास के छ, नीति कार्यक्रम पास गरिसकेपछि नीति कार्यक्रम सामान्य सदनमा पेश हुन्छ, त्यसको कमा फुलस्टप पनि बदलिँदैन। हामीले जति छलफल गरे पनि, जति राम्रा बहस गरे पनि त्यो के हुन्छ, जे ल्याइयो त्यही पास हुने।
जति बहस गरे पनि
अनि त्यो पास त हुन्छ, पास भइसकेपछि त्यसलाई त्यसको एक पाना पनि नपल्टाइकन फेरि बजेट चाहिँ के हो, मन्त्री र पहुँचवाला चाहिँ सांसदहरू र कमिसनवाला दलालहरूको चाहिँ के हुन्छ, कब्जामा जान्छ बजेट। नीति कार्यक्रम र बजेटको टाइअप हुँदैन, मेल खाँदैन। यस अर्थमा चाहिँ यो नीति कार्यक्रम के छ, विशुद्ध कागजी खोस्टोको रूपमा चाहिँ पेश हुने प्रचलन छ र अहिले पनि त्यसै गरी ल्याइरहेको छ।
अहिले जुन बहस भइरहेछ त्यो बेकार छ,
यो बेकार छ, यो निरर्थक बहस छ।
त्यो उत्पादनमूलक छैन।
किनकि यो बहस त यो बहसका सकारात्मक सुझावहरू ग्रहण गर्ने सरकार छैन। मैले भन्नै पर्छ, गत वर्ष कमरेड प्रचण्डको सरकारको पालामा हामीले आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन संशोधन गरेर 3 महिनाभन्दा अगाडि नै सरकार नीति कार्यक्रम पेश गर्ने, सिद्धान्त प्राथमिकता पेश गर्ने, पर्याप्त छलफल बहस गर्ने, सामान्य सदनमा उठेका चाहिँ सकारात्मक सुझावहरूलाई ग्रहण गर्ने, परिमार्जनसहित पास गर्ने भनेर हामीले ऐनै पास गरेका थियौँ, अध्यादेश मार्फत पास गरेका थियौँ। तर यो वर्ष के गर्यो,
सरकारले त भनिरहेछ कि विगतको सरकारले अवलम्बन गरेका हरेक निर्णयहरू, कार्यक्रमहरूलाई नै निरन्तरता दिएको छ होइन, त्यो कारणले हेर्दाखेरि यो कर्मकाण्डी छैन भनेर विश्लेषण गरिरहेछन्।
होइन त्यसरी भए मैले जोड्न खोजेँ कि सकारात्मक विषयलाई चाहिँ अस्वीकार गरिएको छ विगतको सरकार। मैले यो नीति तथा कार्यक्रम सरकारको बन्नु हुँदैन, मैले सम्मानित सदनमा हिजो पनि बोलेको छु, यो नीति तथा कार्यक्रम राष्ट्रको बन्नुपर्छ, जनताको बन्नुपर्छ, आम जनताको सहभागिता हुनु पर्यो, हुनु हुँदैन।
जुन दल अहिले सरकारमा छ त्यसको मात्रै हुनु हुँदैन भन्ने कुरा।
किनकि यो त जनताको कार्यक्रम हो नि त, राष्ट्रको कार्यक्रम हो। राष्ट्रलाई गति दिने, जनतालाई गति दिने, जनतालाई विश्वास पैदा गर्ने होइन, जनताले पनि स्वामित्व लिन सक्ने, हाम्रो पनि इन्ट्रेस्टहरू, हाम्रा पनि कयौँ अपेक्षाहरू यहाँ प्रतिनिधित्व भएका छन् भनेर जनतालाई अनुभूति हुने गरी नीति कार्यक्रम बन्नुपर्छ। यो सरकारको कार्यक्रम पछि यो सरकार ढल्ने बित्तिकै के हुन्छ, बन्ने देखिन्छ। गत वर्ष हामीले बजेट निर्माण गऱ्यौँ, बजेट पास गऱ्यौँ, सरकार ढल्ने बित्तिकै के हो त्यो बजेट पनि व्यवहारिक भयो र कुनै 90% पनि बजेटहरू कार्यान्वयन भएन। विकास बजेट, पुँजीगत बजेटहरू कार्यान्वयन भएनन्। यस कारणले गर्दा नीति कार्यक्रम राष्ट्रको बन्नुपर्छ, जनताको बन्नुपर्छ, जनतालाई सहभागी गराउनुपर्छ, राष्ट्रलाई सहभागी गराउनुपर्छ। मैले चारवटा विषय भनेको छ, राष्ट्रिय बहस गर्नुपर्छ, राष्ट्रिय दृष्टिकोण बनाउनुपर्छ। चारवटा विषय के त भन्दा सुरक्षा सम्बन्धी नीति, विकास सम्बन्धी नीति, अर्थनीति होइन, अर्थनीति र परराष्ट्र नीति। चारवटा विषयमा चाहिँ के हुनु पर्यो, बुझाइमा एकरूपता राष्ट्रको बन्नु पर्यो नि। यो त कुनै दल विशेष हुँदैन, कुनै सरकार विशेष भएन। त्यस कारण अहिले दल विशेष आएको नीति कार्यक्रम छ, त्यस कारण सिङ्गो राष्ट्रको आएको छैन। यस अर्थमा यो चाहिँ यो नीति कार्यक्रमप्रति चाहिँ हाम्रो पूर्ण असहमत छ, असहमत छ।
पूर्ण रूपमा। प्रधानजी के भन्नुहुन्छ अब राप्रपाको यसमा अभिव्यक्ति अथवा राप्रपाको ठोस यसमा चाहिँ के हो निर्णय, के हो नीति तथा कार्यक्रम आएको छ? तपाईँहरू दुवै माओवादी केन्द्र र राप्रपा नै अहिले प्रतिपक्षमा हुनुहुन्छ होइन, यसरी हेर्दाखेरि यो कस्तो आएको छ विगतको तुलनामा?
सबभन्दा पहिले म वामपन्थी आन्दोलनका राष्ट्रवादी व्यक्तित्व प्रदीप नेपालप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। नीति कार्यक्रम प्रस्तुत भयो। नीति कार्यक्रम प्रस्तुत हुँदा हामीले देखेको कुरो स्पष्ट रूपमा यसबारे कसरी यो चाहिँ आउँछ अगाडि भन्ने कुरो त फरक मत हुन सक्दैनन्, तर जुन मूलभूत कुरो जुन अगाडि सरकारले ल्याएको छ त्यो स्वीकारयोग्य छैन र त्यो त्यसको नियतमा खोट छ। नियतमा खोट यस अर्थमा जुन व्यवस्थालाई टिकाउनको लागि उनले जुन कार्य गरिन्छ भनेर कुरो राख्नु भएको छ त्यो चाहिँ त्यसको आशय फरक ढङ्गले प्रस्तुत गरिएको छ। किनभनेदेखि यदि व्यवस्थालाई बलियो गर्ने हो भनेदेखि व्यवस्था बलियो गर्ने नीतिहरू आउनुपर्छ र त्यसमा प्रतिबद्ध सरकारले प्रतिबद्ध भएर त्यसलाई पालन गर्दाखेरि अनि त्यो व्यवस्था टिक्छ। व्यवस्था नटिकाउनका लागि थुप्रै कुराहरू जुन चाहिँ गलत कुराहरू हुने र त्यसमा चाहिँ अन्ततः के भनेदेखि त्यसका जनताले त्यसको विरोध गर्दाखेरि त्यो भावनालाई कुल्चिने खालका कुराहरू आएका छन्, त्यो गलत कुरा छ, त्यसकारण त्यसलाई हटाउनुपर्छ भनेर मैले संशोधनमा राखेको छु।
त्यो त क नम्बरमा नै त्यसलाई चाहिँ नै राखिएको छ होइन,
त्यस्ता क नम्बरमा राखियो, जुन चाहिँ क नम्बर हटाइदिँदाखेरि ख नम्बरदेखि चाहिँ त्यो चाहिँ खबाट जुन सुरु हुन्छ, ख नम्बरदेखि कतिपय कुराहरू हामीले के हेरेका छौँ भनेदेखि यहाँको परिस्थिति पनि हेरेका छौँ, यहाँको अर्थको अवस्थाहरू पनि हेरेका छौँ।
स्वीकार्य छ तपाईँहरूको लागि चाहिँ भन्नु पर्यो।
त्यसले गर्दाखेरि कतिपय अवस्थाहरूमा ल्याइएका कुराहरू हामीले पूर्ण रूपमा हुन्न भनेर भनेका छैनौँ, कतिपय सुधारात्मक कुराहरू आएका छन्। जस्तै अब किसानका कुराहरूमा पनि सकारात्मक कुराहरू केही छ, त्यो अब कृषिलाई अलिकति व्यवस्थित गर्ने सन्दर्भका कुराहरू केही आएछ, तर जलवायु परिवर्तनका कुराहरू पनि आएछन्, तर ती कुराहरूमा पनि पर्याप्त कुराहरू छैनन्।
जलवायु परिवर्तनको कुराहरू पनि।
हामी दुवैजना संसदीय छानबिन समितिमा रहेको व्यक्ति भयौँ, हामीले दिएका कुराहरूलाई ठिक ढङ्गले प्रस्तुत गरिएन। अब त्यसकारण चाहिँ आशय के देखियो भनेदेखि सबै कुरा समाधान गर्नको सट्टा अन्यलमा राख्ने, अन्यलतामा रहने र पीडित जुन सहकारीबाट पीडित जनता छन् सधैँ पीडितै बचतकर्ता पीडित नै रहिरहन्, समस्या समाधान नहोस्। र मैले कहाँसम्म चाहिँ कुरो राख्छु भनेदेखि आर्थिक रूपले मुलुकलाई जर्जर गर्नको लागि यो संविधानमा यो तीन खुट्टे जुन चाहिँ बनाइयो, तिनवटा तह जुन बनाइयो, निर्णय गरियो, त्यो खराब, त्यो आशय खराब छ कि भन्ने कुरो मैले हाम्रो पार्टीको तर्फबाट पनि र मैले स्वयं त्यहाँ उपस्थित रहँदाखेरि पटक पटक त्यहाँका पूर्व चाहिँ अर्थमन्त्रीहरू, गभर्नरहरूसँग त्यो कुरो मैले प्रश्न गरेँ। के भनेदेखि यो जुन किसिमको खुलापन 753 ठाउँमा गरिदिएर सबैलाई दर्ता गर्ने सुविधा दिइयो र नियमनकारी तह निर्माण गर्न सकिने अवस्था भएन। सर्वोच्चबाट परमादेशको आदेश भइसक्दाखेरि पनि राष्ट्र ब्याङ्कले त्यसलाई उपेक्षा गर्यो। त्यसले गर्दाखेरि जुन अहिले तहस नहसको वातावरण हामीले देखिरहेको छौँ, एउटा ठुलो अभिलाषा लिएर व्यवस्थित गर्ने ढङ्गले सबैको इन्भेस्टमेन्ट त्यहाँ भएको छ। सानसानो तहले दुई पैसा बढी आउँछ भनेर प्रयासहरू गरिरहेको देखिएको छ। ती पीडितहरूलाई समाधान गर्नको लागि सरकारले तत्काल गर्नुपर्ने कुरा कैयौँ महिना भइसक्यो, अहिलेसम्म केही देखिएको छैन।
ठिक छ। अब म ठ्याक्कै विषयवस्तुतिरै केन्द्रित हुन्छु। अब यो क नम्बरमा जुन राखिएको छ नि, यो अलिकति नयाँ कुरा जस्तो पनि आएको छ होइन, यो नयाँ भनेर भनिराख्नु भएको छ कति राप्रपाका नेताहरूले। संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्न यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने भनेर लेखेको छ, होइन? अब यो व्यवस्थाको अहिलेको यो सङ्घीय गणतान्त्रात्मक व्यवस्थाको स्वामित्व लिने त माओवादी नै हो। यसरी हेर्दाखेरि चाहिँ यो जुन बुँदा हालिया छ क नम्बरको, यसमा तपाईँहरूको दृष्टिकोण के हो? तपाईँहरूले के भन्ने, यसलाई सहर्ष स्वीकार्ने हो कि यो नयाँ कुरा हो, यसलाई आवश्यक छैन भन्ने हो कि के हो यसमा?
त्योभन्दा पनि सरकारको यो वार्षिक नीति तथा कार्यक्रम हो। हाम्रो संविधानमा प्रष्ट व्यवस्था रहेको छ। संविधानमा यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था रहने कुरा प्रष्ट संविधानमा व्यवस्था भएको छ। त्यस कारण यो संविधानमा राज संस्था संविधानले चिन्दैन, राजा चिन्दैन नि त। त्यस कारणले गर्दा त्यो संविधानमै उल्लेख भएको विषय नीति तथा कार्यक्रममा जोड गरेर राखिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। किनभने स्वभावले जस्तो राप्रपाले अहिले पछिल्लो समय हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोध गरेको छ, होइन, यो व्यवस्था विरोधी विषयहरू सडकमा अथवा संसदमा उठाइरहेको छ।
आवश्यकता थिएन।
मेरो मान्यता के छ भने उहाँहरूले आफ्ना विषयवस्तु राख्न पाउनुहुन्छ, तर संविधान र ऐन कानुनको मातहतमा बसेर, विद्यमान ऐन कानुनको मातहतमा बसेर उहाँहरू निर्वाचनमा जानुभएको हो। सांसद हुनुहुन्छ, मसँगै हुनुहुन्छ, लोहोला हुनुभएको छ, मान्यज्यू यहीँ हुनुहुन्छ, हामी सहकारी पनि सँगसँगै छौँ। संसदमा पनि संसदीय मोर्चामा प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी मोर्चा हामी सँगै छौँ। कैयौँ सकारात्मक विषयमा, कैयौँ सरकारले गरेका व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासनको विरुद्ध हामी एक ठाउँमै छौँ, फेरि खबरदारी गरिरहेका छौँ।
प्रतिपक्षको बेन्चमा त सँगै हुनुहुन्छ।
संसदीय मोर्चामा सरकारले गरेका गलत क्रियाकलापको विरुद्ध के छौँ, हामी फेरि एकै ठाउँमा उभिरहेका छौँ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधिलाई नियन्त्रण गर्ने विषयमा फेरि के हुन्छ, अब हाम्रो भूमिका त फेरि सत्तापक्षसँग जोडिन खोज्छ, किनकि यो व्यवस्था प्राप्ति निम्ति हजारौँले बलिदान।
त्यही त यो जोडिने कुरामा यो बुँदाले पुलको काम त गर्यो नि, होइन?
मैले जोड्ने खोजेँ, मैले यहाँ जोड्न खोजेँ, मैले भन्न खोजेँ, मैले यहाँ जोड्न खोजेँ, यो यस्तो छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भनेर त संविधानै व्यवस्था छ।
सत्ता पक्ष र तपाईँहरूलाई जोड्ने कुरामा त पुलको काम गर्यो यसले। छ।
संविधानको उहाँहरूले ऐन कानुनको संविधानको उल्लङ्घन गरेपछि उहाँहरूलाई कारवाही गर्नुपर्छ, होइन? तर ऐन कानुनको विरोध गर्न पाउनुहुन्छ, उल्लङ्घन गर्न पाउनुहुन्न क्या। कानुनको विरोध त ठिक छ, यो व्यवस्था मान्दिनँ भन्न पाउनु हो, होइन? तर यो व्यवस्थै विरोधी गतिविधि गरिसकेपछि के हुन्छ, हाम्रो कानुनले दण्डित गर्छ। वर्जित गरेका कुराहरू त के हुन्छ, उहाँ त अब स्वभावले हिजो हामी प्रतिबन्धित किन भएको त? राज संस्थाको विरोध गर्दा, राजतन्त्रको विरोध गर्दा, राजाको विरोध गर्दा, होइन? म आफै नै 5 वर्ष झन् जेल बसेका मान्छे हो, बच्चैमा विरोध गरेर बसेको हो नि त, विद्यार्थी हुँदाहुँदै हो।
होइन, विगतको क्रियाकलापलाई सरकारले के भनेको छ भने यो अराजक गतिविधि नै भनेको छ नि, सरकारको विरुद्धमै गएको गतिविधि भनेको छ नि।
वर्तमान होइन, विगतमा होइन, मैले भने विगतमा होइन, मैले जोड्नु खोजेँ विगत तपाईँले यहाँ हो यस्तो तत्कालीन राज्य व्यवस्थाको विरुद्धमा हामीले विद्रोह गरिसकेपछि त्यो तत्कालीन व्यवस्थाले त्यो कानुनभन्दा बाहिर गइसकेपछि के हुन्छ, कानुन मुताबिक नै के गर्छ उसले, अब नियमन गर्छ, नियन्त्रण गर्छ हो। त्यो यो व्यवस्था विरुद्धमा गइसकेपछि त हिजो जसरी राजाको विरुद्धमा जाँदा हामीलाई सिधै जेल सडकमा मारिन्थ्यो, जेल राखिन्थ्यो, बोल्नै दिइँदैन थियो नि त। अहिले त सामान्य सदनबाट उहाँले बोलिराख्नु भएको छ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हाम्रो संविधान व्यवस्था छ हो, होइन सडकबाट पनि बोलिराख्नु भएको छ।
होइन, सडकबाट नै बोलिराख्नु भएको छ त, सडक आन्दोलन नै भइरहेछन्।
गणतन्त्रको विरुद्धमा उहाँहरूले पैरवी गर्ने कुरा, आम जनतासँग आफ्ना विषयवस्तु लैजाने कुरा 84को निर्वाचनमा, किनकि हाम्रो अहिले के छ, अनुमोदन हुने भनेको त जनताबाट हो, जनता सार्वभौम सत्ता सम्पन्न छ। यो 2047 सालको संविधान होइन, 47को संविधानमा के थियो, राजकीय सत्ता राजामा अन्तर्निहित थियो। तर अहिले 72को संविधानमा के छ, राजकीय सत्ता जनतामा अन्तर्निहित छ हो। जनताले पार्टी बनाउँछ, जनताले नेता बनाउँछ, जनताले सरकार बनाउँछ।
होइन, यो बुदा र प्रचण्डज्यूको पछिल्लो अभिव्यक्तिहरू त सरमसमा हेर्दाखेरि त उस्तै छन् नि, होइन र?
त्यस कारणले गर्दा यो बुदासँग मैले जोड्न खोजेँ होइन, मैले भन्न खोजेको के भने राजकीय सत्ता जनतामा छ, जनतामा जाने, दुई तिहाई बहुमत ल्याउने, दुई तिहाई बहुमत ल्याए त राप्रपाले शासन गर्न पाउँछ नि, पाउँदैन हो, दिएको हो।
त्यो त अहिलेको व्यवस्थाले दिएको सुन्दरका पक्ष त्यही हो, उहाँहरूले स्वीकार गरेर अगाडि बढिराख्नु भएको छ।
त्यो यो व्यवस्था विरोधी गतिविधि गरिसकेपछि त सरकारले नियमन गर्छ क्या,
सरकारले अहिले यो इङ्कित गरेको कुरा चाहिँ पछिल्लो समय 15 गतेदेखि लिएर जति पनि घटनाहरू भइरहेछन् नि, होइन, सरकार विरोधी घटना, यो व्यवस्था विरोधी घटना, यसलाई मध्यनजर गरेर चाहिँ यस्ता गतिविधिलाई प्रतिवाद गर्नका लागि चाहिँ अब यो व्यवस्था मान्ने दलहरू एकजुट हुनुपर्छ भन्ने उसको इङ्कित होला।
होइन? मेरो त होइन त्यस्तो होइन।
त्यसमा माओवादीको समर्थन हुन्छ कि हुँदैन भन्ने प्रश्न।
यो व्यवस्था मान्ने भने यो व्यवस्था प्रमुख भएर सबभन्दा बढी व्यवस्था विरोधी गतिविधि त ओलीजीले गर्नुभएको छ। अराजकता, अनियमितता, स्वेच्छाचारिता, अलोकतान्त्रिकपन, निरङ्कुशपन, नीति तथा कार्यक्रममा कहाँ भ्रष्टाचार गर्नु भनेर लेखाएको थियो, कहाँ कमिसन लिएर राजनीति नियुक्ति गर्नु भनेको थियो, कहाँ गैर कानुनी सरबडा गर्नु भनेको थियो, कहाँ अध्यागमन र भन्सारमा एजेन्ट राखेर घुस खानु भनेको थियो, भनेछ न। जे जे नीति कार्यक्रमले भन्दैन त्यही गर्ने, जे जे संविधानले भन्दैन त्यही गर्ने। अहिले चाहिँ गभर्नर नियुक्ति तपाईँलाई थाहा छ, एक महिना पदावधि रहँदै गभर्नर नियुक्ति गर्नु पर्थ्यो, तर पद खाली भएको एक महिना भइसक्यो, गभर्नर नियुक्ति गरेको छैन। अनि गैर कानुनी को भयो? राप्रपा भयो कि ओली भयो? अहिलेको व्यवस्था प्रमुख भएर व्यवस्था विरोधी गतिविधि गर्ने कुरा त मुख्य नायिका त ओलीजी हुनुहुन्छ। त्यस कारण यो व्यवस्थामा मैले भन्ने गरेको थिएँ, यो व्यवस्थामा खतरा कसैसँगबाट छ भने राप्रपाभन्दा बढी के छ, अहिलेको सरकारबाट, ओली सरकारबाट चाहिँ खतरा छ।
हो, व्यवहारिक हिसाबले त खतरा छ, मुखले बोलेर हुन्छ भने मुखले नियन्त्रण गर्न खोजेर हुन्छ। राप्रपालाई नियन्त्रण गर्ने त राम्रोसँग जनताको सर्भिस डेलिभरी गर्ने, सार्वजनिक सेवा प्रवाह हुने, जनविश्वास आर्जन गर्ने, जनताको अपेक्षाको प्रतिनिधित्व गर्ने, विकास सम्बन्धी नेतृत्व गर्ने, संविधान लेखेको मौलिक हकको व्यवहारिक कार्यान्वयन गरिदिने हो, सहज ढङ्गले यो देखेको अर्थतन्त्र सङ्कट चाहिँ समाधान गर्दै जाने। त्यसो गर्यो भने त स्वभावले कहाँ व्यवस्था विरुद्ध उठ्छन् त? धमिलो पानीमा माछा मार्ने प्रवृत्ति हुन्छ।
ठिक छ, ठिक छ।
तर के छ भने जनताको अपेक्षा विपरीत गतिविधि शासन सत्तामा प्रमुख को छ त अहिले?
अब
राप्रपा छ कि ओली छ? कङ्ग्रेस एमाले गठबन्धन सरकार हुने, जनविरोधी गतिविधि गर्ने हो, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासन बाहेक केही पनि नगर्ने, कुशासनको घोडा दौडाउने, त्यसपछि अनि
होइन, व्यवस्था विरोधी अब आवाजहरू बुलन्द हुन थाल्यो भने तपाईँहरूको सहयोग हुँदैन, सरकारलाई सहयोग हुँदैन तपाईँहरूको, यो अहिलेको सरकारलाई सहयोग हुँदैन तपाईँहरूको, होइन त?
व्यवस्था होइन, व्यवस्था विरोधी गतिविधिको नेतृत्व ओलीजीले गर्नुभएको छ होइन। अहिलेको खतरा त मैले भने नि त शासन सत्तामा बसेर शासन सत्ता विरोधी गतिविधि व्यवहारिक ढङ्गले गरेका छन्, यिनीहरू नै खतरा छन् क्या। राप्रपा खतरा छैन, राप्रपा चुनौती होइन, राजावादी चुनौती होइन होइन।
राप्रपा अथवा राजावादीहरू खतरा छैन।
उहाँहरू हामीले हेर्दाखेरि किन
तर त्यो चुनौतीको रूपमा चाहिँ पछिल्लो पटक यो माधव कुमार नेपालदेखि लिएर प्रचण्डज्यूदेखि लिएर त्यो एक किसिमको चाहिँ नै व्यक्तिलाई नै टार्गेट गरी गरी बोलेको शब्दहरू त्यो अभिव्यक्ति हेर्दाखेरि त राजावादीदेखि चाहिँ त्रसितै भएको हो कि होइन भन्ने खालको देखिन्छ नि त फेरि पछिल्लो समय।
त्यसो होइन, राजावादीदेखि हामी त्रसित भएको होइन, राजावादी होइन, प्रश्नको जवाब दिएको हो तपाईँ
अब अहिले चाहिँ तपाईँले अलिकति सफ्ट गर्नको रूपमा चाहिँ अगाडि बढिरहँदाखेरि अब राजनीतिक पाटो होला, यो चाहिँ नि अब सरकार बनाउने कुराहरू होला, राप्रपाको सहयोग चाहिएला, यो किसिमले गर्नुभएको हो कि?
होइन, त्यसो होइन। अब त्यो होइन, त्यतातिर हेर्न खोजे होइन, त्यता हेर्न खोजेको होइन। तर मेरो मान्यता के छ भने हाम्रो पार्टीका अध्यक्ष प्रचण्डले प्रश्नको जवाफ दिया हो। पछिल्लो समय जस्तो ज्ञानेन्द्र शाहजीले जो गरिराख्नु भएको छ होइन, यो संविधानले राजा चिन्दैन होइन, राज संस्था चिन्दैन, उहाँ राजा भनेर चाहिँ विज्ञप्ति जारी गर्नुहुन्छ। यो संविधानले त्यो चाहिँ अब तपाईँलाई थाहा छ पुरै शिरपेचसहितको बनाएर राख्नुहुन्छ होइन, राष्ट्रिय झन्डा बाहेक अरू कसैलाई चाहिँ हामीले चिन्दैन।
ठिक छ, म त्यसमा आउँछु, त्यसमा अब उहाँ ल
यो घटनाक्रमलाई जस्तो ज्ञानेन्द्रजीको गतिविधिको बारेमा एउटा जवाफ दिने प्रक्रियामा अध्यक्ष कमिटीले दिनुभयो त चुनौतीकै रूपमा बर्बादै भयो, खतमै पारो कि राप्रपा सत्तामा छ र भने, ज्ञानेन्द्र सत्तामा छ र भने जवाफ मात्र दिया हो, हामीले डराएको होइन, त्रसित भए होइन।
ठिक छ, त्यो अभिव्यक्तिहरूमा म आउँछु। अब ठ्याक्कै यो विषयमा चाहिँ राप्रपालाई चाहिँ अथवा भनौँ अलिकति खुम्चिने अवस्थामा यो सरकारले चाहिँ पेल्दै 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 ठेल्दै लगेर गएको हो कि भन्ने खालको दृष्टिकोणबाट तपाईँहरूले बोलिराख्नु भएको छ होइन? ठ्याक्कै त्यही हो त यो पछिल्लो समय यो अहिले यसरी आउनु?
अहिले जसरी नेकपा माओवादी केन्द्रको सोच छ, उहाँहरूले यो कुरोलाई ओन गर्ने कुरो अवस्था किन होइन भनेदेखि उहाँहरू सरकारमा रहनु भएको छैन। यो सरकारमा रहेका पक्षहरूले यी कुराहरू जुन ल्याए त्यो त्यहाँबाट आफ्ना जुन कुकृतिहरू छन् त्यसलाई लुकाउनका लागि र जनताले जुन किसिमको विरोध दिएको छ, जय जयकार गर्न सकेको छैन, त्यस कुरालाई दबाउनको लागि यो चाहिँ राप्रपा राष्ट्रवादी शक्तिलाई दबाउनको लागि यो प्रक्रियाहरूको यी शब्दहरू प्रयोग गरिएको अवश्य पनि हो। त्यसकारण मूल कुरो के छ भने यसलाई हामीलाई खुम्चाउने कुरो होइन। हामी खुम्चिने भन्दाखेरि पार्टीका नीति सिद्धान्तहरू स्पष्ट छन्। यो सबै हामी भएकै जुन संविधान अन्तर्गत रहेकै छ।
तपाईँहरूको एजेन्डा नै फेल गराउने जस्तो देखियो नि त, अब त फेल हुने जस्तो देखियो, किनभने सदनमा पनि तपाईँ बोल्न नपाउने, सडकमा पनि बोल्न नपाउने भइसके पछाडि त
त्यसकारण यो त निरन्तर रूपमा त्यो त बोल्न नपाउने प्रश्नै छैन, बोल्नको मुक्त हुन सक्ने अवस्था पनि छैन।
एजेन्डा विहीन हुने त होइन राप्रपा भन्ने कुरा।
यो यहाँ राखिसकेर, नीति कार्यक्रम राखिसकेर हाम्रो आवाजहरू बन्द गर्ने, जनताको आवाज बन्द गर्न सक्ने अवस्था होइन। हामी भनेको जनताको प्रतिनिधिको रूपमा अहिले कुरा गरिरहेका छौँ। जुन जनबलले, जुन जनप्रदर्शनले, जुन जनआन्दोलनबाट अथवा सशस्त्र आन्दोलनको प्रभावबाट जुन व्यवस्था परिवर्तन भयो त्यो हामी त्यसकै सिको गरिरहेका छैनौँ। हामीले त शान्तिपूर्ण दबाव, क्रमिक रूपमा दबाव सिर्जना गरी, जनदबाव सिर्जना गरी,
15 गतेको यो आन्दोलन कहाँ शान्तिपूर्ण थियो त सर? त्यो त अराजकै भयो नि होइन र? अहिले त सरकारले नै भनिरहेछ, राजावादीहरूले नै आगो लगाए, राजावादीहरूले नै यो चाहिँ घटाएको घटना हो भनेर भनिरहेछ।
यो चाहिँ सरकारले भन्ने कुरा हो।
त्यो दृष्टिकोणले हेर्दाखेरि त तपाईँहरू शान्तिपूर्ण रूपमा होइन कि यो चाहिँ तहल्का पिट्ने तरिकाले होइन, हिंसात्मक रूपमा नै प्रस्तुत हुनुभएको हो नि तपाईँहरू।
त्यसै कारण सरकारमा हो, ठिक कुरा। हामीले यद्यपि हामी पार्टीगत रूपमा त्यसलाई हामीले खालि नैतिक समर्थन मात्रै दिएका हौँ, पार्टी नै रूपमा हामीले गरेका होइनौँ। यद्यपि हामी के भन्छौँ भनेदेखि यदि सरकारले त्यो भन्छ भने, उसको हिम्मत छ भने एउटा न्यायिक छानबिन आयोग गठन गरोस् भन्दाखेरि सरकार भागिरहेछ। त्यो गर्ने आँट किन छैन भनेदेखि जुन किसिमको व्यवहार छ त्यसको जुन किसिमको घटनाक्रमहरू घटेका छन् त्यो घटनाक्रम सिर्जना कसले गर्यो भन्दाखेरि त्यस आन्दोलनका सहभागीहरूले प्रारम्भमा गरेका हो जस्तो मैले लागेको छैन, किनकि त्यो त्यसका अनुसन्धानका अन्य पक्षहरू भइरहेको अवस्था छ।
सरकारले त जिम्मा आफूले चाहिँ यो घटना आफ्नो सरकारको कमी कमजोरीबाट घटेको भनेर त स्वीकार गरेकै छैन नि।
त्यसकारण
सबै तपाईँहरूलाई अथवा राप्रपालाई अथवा राजावादीहरूले नै यो घटना घटाएका हुन् भनेर आरोप प्रत्यारोप गरिरहेछ।
हो, त्यो मैले क्रमिक रूपमा
त्यही अनुरूपमा जो व्यक्तिहरूको हत्या भयो एक किसिमले हेर्ने हो भने होइन, त्यसमा सञ्चार मन्त्रीले के भनिसक्नु भयो भने अब शहीद घोषणा हुँदैन, किनभने राजावादीको आन्दोलनमा जाने अनि शहीद पनि हामीले घोषणा गरिदिनु पर्ने भन्ने खालको अभिव्यक्ति दिनुभएको छ।
अब जुन अभिव्यक्तिका कुरा हुन् त्यो उहाँको अभिव्यक्ति अब सबै कुरो परिवर्तनशील कुरा छ, समयले परिवर्तन गर्छ। त्यो ढङ्गले अभिव्यक्ति गर्नु मलाई लाग्छ त्यसैले भनेपछि बायसनेस छ, दुराशय छ। यो सरकार भनेको पार्टी भएर हिँडिरहेछ, उसको काम हो र सत्ता सञ्चालन गर्ने र गणतान्त्रिक जुन संविधान छ त्यो संविधानलाई सफल बनाउनलाई आफ्ना त्यस बमोजिमको आचरण गर्ने कुरा हो, होइन, त्यो कुरा हो। तर त्यो नगरिकन उहाँले चाहिँ यस विरुद्धका कुराहरूलाई दबाउनको लागि के गर्न सकिन्छ त्यो प्रतिशोधात्मक कुराहरू मात्रै गरिराख्नु, किन गरिराख्नु भएको छ भनेदेखि त्यो गर्दाखेरि उनका सबै कुकृतिहरू लुकिन्छन् भन्ने हिसाबले गरिरहेको अवस्थाहरू हो।
ए अब तपाईँहरू नि अब संसदमा अहिले चाहिँ यो नीति तथा कार्यक्रमको बहस भइरहँदाखेरि यो क नम्बरमा जुन राखिएको छ नि, यो अवधारणा राखिएको छ, त्यो अवधारणाको विरुद्धमा बोल्न सक्नुहुन्छ त? यो आवश्यक छैन, संविधानले नै यसले चाहिँ नि स्वीकार गरिसकेको छ, राप्रपाको विरुद्धमा किन जान्छौ सरकार भनेर भन्न सक्नुहुन्छ?
एउटा कुरा त के राख्नु होइन, तपाईँहरूले होइन, यहाँले के यहाँ होइन, सबभन्दा पहिले त तपाईँहरूले जो भन्नु भने चैत्र 15 गतेको जो तिनकुने घटना छ त्यो सामान्य छैन हो, त्यो बर्बर छ, मध्ययुगीन बर्बरता छ होइन, लुटपाट छ, आगजनी छ, हत्या छ, त्यो घटना सामान्य छैन है।
कि तपाईँहरूले भन्नु पऱ्यो, त्यो आधिकारिक रूपमा भन्नु पऱ्यो, माओवादीले भन्नु पऱ्यो, बोल्नु पऱ्यो, प्रचण्डज्यूले बोल्नु पऱ्यो, तपाईँले बोल्नु पऱ्यो।
यसलाई हामीले सामान्यकरण गऱ्यौँ भने राम्रो हुँदैन।
होइन, यसमा त ठिक छ, मैले यो क नम्बरको कुरा मात्रै सोध्नु खोजेँ, छोटोमा भनिदिनुहोस्, अब ब्रेक लिने टाइम भएको छ।
मैले तपाईँले प्रश्न मैले यहीँ जोड्नु, त्यहीँसँग जोड्नु खोजेँ, त्यसैमा तपाईँले जोड्न खोज्नु भयो नि त। तपाईँले जोड्नु खोजिसकेपछि के भयो भने तिनकुने घटनामा देखिएको जो मध्ययुगीन बर्बरता छ, दमन छ, त्यहाँ सँगसँगै छ फेरि होइन, क्रूरता छ, त्यहाँ देखिहाल्यो।
हिंसात्मक भनौँ न एक किसिमले।
हिंसात्मक मात्र भनेर पुगेन हो, त्यो कथित कमान्डरको रूपमा गएर दुर्गा प्रसाईजीको जुन अराजकता छ, सिँगै गाडीले चाहिँ अब सुरक्षाकर्मी किच्ने विषय डिटेलमा छ।
त्यो एकछिनपछि हामी डिटेलमा कुरा गर्छौँ, सारांशमा भन्दा
मैले जोड्नु भने यो सारमा भन्दाखेरि त्यो पनि प्रत्यक्ष ज्ञानेन्द्र शाहले अघिल्लो दिन जनकमान्डर तोकेर 2.5 घन्टा बसेर त्यसपछि सुरु भएको हुनाले त्यो घटनालाई चाहिँ के हो, अपराधिक गतिविधिसँग जोड्नुपर्छ, राजनीतिक गतिविधिसँग जोड्ने घटना छैन।
हो, त्यसमा आउँछौँ हामी, त्यसमा आउँछौँ।
त्यो अपराध कर्ममा को को संलग्न छन् भन्ने विषयमा जोडिन्छ।
त्यो मैले बुझेँ, तपाईँको आशंका मैले बुझेँ। मैले भन्नु खोजेँ संविधान र यो अहिले जुन कुरा आएको छ नि, राप्रपाले जुन विरोध गरेको छ नि नीति तथा कार्यक्रममा, त्यसलाई खोलेर तपाईँहरूले चाहिँ नि यसलाई हटाउनुपर्छ भनेर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर क्या
मैले तपाईँले होइन है, अब यो यस्तो छ, हामी होइन, यो हामी त यो होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति होइन 10 वर्ष सङ्गठित विद्रोह गरेका, सामन्तवाद प्रतिहिंसा राष्ट्रसत्ता विरुद्धमा सङ्गठित विद्रोह गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गराउन बाध्य बनाएको पार्टी र नेता भएको नाताले यसैको निम्ति त्याग तपस्या बलिदान गरेको रगतले लतपतिको संविधान लेखेको नाताले गर्दा संविधानको रक्षाको दायित्व त हामीले लिने हो होइन।
लिने हो। त्यसले त झन् तपाईँहरूलाई यो बुदाले त झन् सपोर्ट गरेको छ त।
यसमा चाहिँ होइन, त्यो यसको त्यो मेरो मान्यता के संविधानमै के छ भने व्यवस्था छ नि त, नीति सरकारको वार्षिक होइन हटाउनु पर्छ भने यो बुदासँग मेरो केही छैन, तर नभए पनि के त संविधानको उल्लङ्घन गर्नेहरूलाई कारवाही गर्ने चाहिँ व्यवस्था त कानुनी व्यवस्था त हाम्रो संविधानले लेखिसकेपछि यो नभए नि हुन्छ वार्षिक नीति कार्यक्रम भन्ने हो, हुँदा केही बिग्रिया छैन भन्ने मान्यता राख्छ।
त्यसो भए यसलाई हटा भन्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने हो क्या आजको यो बहसमा? ए हुँदा केही बिग्रिएको छ, नभए नि हुन्थ्यो भन्ने कुरा।
नभए नि के छ स्वतः दण्डित गर्नु निम्ति पर्याप्त हामीसँग कानुन छ, ऐन छ।
हस् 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 हस्, हामी छोटो विश्राम लिन्छौँ। दर्शकवृन्द, चर्काचर्कीमा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, चर्काचर्कीमा छौँ र आज हामी विशेष गरेर सरकारले ल्याएको नीति तथा कार्यक्रममा बृहत रूपमा छलफल गरिरहेका छौँ। अब ध्रुवजीमा आएमा एकचोटि फेरि, जस्तो कि पछिल्लो समय राष्ट्रसभाका सांसद भुवन सुनारले, माओवादी केन्द्रका सांसद हुनुहुन्छ उहाँले के भन्नुभयो भने पछिल्लो तीन कुनै घटना लगायत पछिल्लो समयको जुन राप्रपाको अथवा राजावादी आन्दोलनहरू छ ती सबै आन्दोलनहरूलाई इङ्गित गरिरहँदाखेरि चाहिँ राजा ज्ञानेन्द्र शाहलाई कारवाही गर्नुपर्छ अथवा पक्राउ गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो। यसमा चाहिँ के भन्नुहुन्छ? उहाँको मात्रै यो नौलो अभिव्यक्ति होइन, माओवादीका सांसदहरूले पछिल्लो समय यस्ता खालको अभिव्यक्तिहरू दिइरहेका छन्, के भन्ने यसलाई अब?
यसमा के हो भनेदेखि यो सनातन संस्कृति जसलाई भन्छन् नि, धर्म सम्झेर कुरा गर्नुपर्छ भन्ने भन्छन् नि, अधर्मी भएपछि त्यसको केही कुरो रहँदैन। अनि डराउने कोबाट भनेदेखि जुन राजा देशभित्र छन्, आफ्नो कार्यक्रमअनुसार क्रियाकलापहरू गरिरहेछन्, जसले आफ्नो कुर्सी छोडेर बाहिर ड्राइभ गरेर निक्लेका छन्, बल प्रयोग नगर्नु भनेर माओवादी घेरामा परिसक्दाखेरि पनि बल प्रयोग नगर्नु, गोली नचलाउनु भनेर फर्काएको राजाले लाई यस किसिमको आक्षेपित कुरा किन गर्नुहुन्छ? जुन वचनबद्ध भइएको छन्, जुन सम्झौता गरिएका छ, सम्झौताको विरुद्धमा जानु हुँदैन। त्यसकारण हामी भन्छौँ नि हिन्दू संस्कृति, हिन्दू धर्म लागू गर्नुपर्छ। त्यसले चाहिँ कमसेकम मृत्यु पछाडि पनि केही कुरोको डरले त्रसित भइरहेको हुन्छन् र त्यो बमोजिमको काम गर्छ भन्ने कुराहरू हुन्। त्यहाँदेखि यो कुरो सम्झेर कुरा गर्न नितान्त जरुरी हुन्छ जस्तो मलाई लाग्छ। अब यो पक्ष राजा किन चाहियो, तपाईँहरू किन राजा लिएर हिँडिराख्नु भएको छ भन्ने प्रश्न गर्नुभयो भनेदेखि देशको स्थायित्वको लागि राजा चाहिन्छ, राष्ट्र संस्था चाहिन्छ भन्ने कुरा होइन।
होइन, उहाँले भनेको कुरामा त राजा ज्ञानेन्द्र शाह पनि यो पछिल्लो घटनाहरूमा चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने कुरा त सत्यता पनि होला त्यसमा, किनभने त्यो तिनकुने घटना घट्नुभन्दा अगाडि उहाँले चाहिँ नि विभिन्न व्यक्तिहरूसँग भेटघाट गरेको कुराहरू पनि आएका छन् होइन, अब दुर्गा प्रसाईलाई कमान्डर घोषित गरेकोदेखि लिएर नवराज सुवेदीलाई नेतृत्व दिएकोदेखि लिएर राप्रपाकै केही नेताहरूले पनि भेटेको कुराहरू भन्ने कुराहरू छ।
मैले उसको होइन जिम्मेवार हुनुपर्छ भन्दाखेरि यो अब अहिले दुर्गा प्रसाई अहिले
यो कुरालाई उनीहरूले कनेक्सन गरेर चाहिँ
होइन कनेक्सन गर्ने सन्दर्भमा अहिले
उहाँलाई पनि चाहिँ अनुसन्धान घेरामा ल्याउनुपर्छ भनेका छन्।
दुर्गा प्रसाई अनुसन्धानको सिलसिलामा हिरासतमा छन्, छँदैछन्। नवराज सुवेदी अस्तिसम्म चाहिँ हाउस अरेस्ट थिए, अहिले चाहिँ फ्री छन्। कसैले चाहिँ राजा ज्ञानेन्द्रले उहाँहरूलाई नियुक्ति गरेको छ भन्ने खालको कुरो आएको छैन, उहाँहरूबाट पनि अभिव्यक्ति आएको छैन। अहिले दुर्गा प्रसाईले के भन्नुभयो त्यो कुरो मलाई जानकारी छैन। त्यसकारण यी कुराहरूमा मैले भने फेरि पनि हामीलाई त्रास के को छ, केही कुरोको त्रासले एकताबद्ध गराउँदो रहेछ भन्ने कुरा सबैले बोध गरेका छन्। अहिले जति पनि गणतन्त्र भनेर सुनौलो बिहानी देखाउने र देख्ने अभिलाषा लिएर हिँडेका सबै जुन पार्टीहरूले अहिले त गर्नुपर्ने कुरो के थियो भनेदेखि त्यसलाई सकारात्मक ढङ्गले कसरी अगाडि ल्याउन सकिन्छ भन्ने कुरा गर्नु पर्थ्यो। त्यो नगरेर राजा आउँछ भनेर डराएर, के पो गर्छ भनेर डराएर हामीले उठाइरहेको कुरो राज संस्थाको कुरो हो र त्यो पनि अहिले संविधानमा नभएको कारणले संविधानभित्र राख्नुपर्छ भनेको कुरो किन भनेदेखि किन भन्ने कुरो हामीले पटक पटक भनेको छौँ। यो जसले यो देशको सिर्जना गरेको छ त्यो संविधानमा स्थान नपाउनु विभेदकारी कार्यहरू भयो भन्ने कुरा गरेका छौँ। व्यक्ति विशेषको हामीले कुरा गरेका छौँ, यो राजा मात्रै भन्ने कुरा गरेर संस्था किन भनिरहेछौँ, यसको पछाडिको रेसनल पनि छ। त्यस ढङ्गले गर्दाखेरि यी जुन अभिव्यक्तिहरू आएका छन्, अब क्षणिक रूपमा आवेग उद्वेग अथवा के पो भइहाल्ला भनेको विगतका केही एसियाई मुलुकहरूमा गएका घटनाहरूको सन्दर्भलाई लिएर जोडिएको हो। तर हामी जुन जनतालाई सुसूचित गर्दै गएका छौँ र अभ्यास गराउँदै गएका छौँ के भनेदेखि यसको स्थायित्वको लागि, यस्तो स्थायित्वको लागि, मुलुकको स्थायित्वको लागि, जनताको पक्षमा उभ्याउनको लागि एउटा केही न केही अभिभावकीय भूमिकाको आवश्यक छ। यहाँनिर कसलाई अभिभावक भन्ने हुने अहिले मान्छे फेला पर्दैन, किनकि अहिले वर्तमान प्रधानमन्त्री भन्ने बित्तिकै प्रतिपक्षमा रहेका सबै र अहिले वर्तमान जो सत्ता पक्षका त्यही दलका मान्छे प्रत्यक्ष मुखमा भन्न सक्दैनन्, सबैले विरोध गरिरहेको अवस्थाहरू रहन्छन्। त्यसकारण यी कुराहरूलाई हामीले
त्यो अभिव्यक्तिले केही असर गर्दैन तपाईँहरूलाई पनि?
न अभिव्यक्तिले असर गर्ने कुरा होइन, यो आउनु हुँदैन थियो भन्ने खालको कुरो। त्यसकारण हामीले भन्यौँ यदि यो घटनाक्रमहरूलाई न्यायिक छानबिन गरियो भनेदेखि कसले घटाएको
त्यो फेरि आधारहीन अभिव्यक्ति त होइन, फेरि पछिल्लो घटनाहरूलाई हेर्दाखेरि।
होइन, आधारहीन त अवश्य पनि छ, किनभनेदेखि सुनिएको आधारमा मिडिया, कुनै कुनै मिडियाले अथवा सामाजिक सञ्जालबाट रिपोर्टिङको आधारमा भएको हुनुपर्छ, अथवा जो जो व्यक्तिले भनेको छ यसलाई म भएँ भन्ने खालको कुरो, त्यो कुरोबाट चाहिँ पुष्ट्याइ हुनु पऱ्यो कि हो मलाई गरे हो भनेर त भन्न पऱ्यो नि।
ठिक छ,
नवराज सुवेदीले भनेनन्, दुर्गा प्रसाईले के भने मलाई थाहा छैन त्यो त।
के भन्नुहुन्छ यो अभिव्यक्तिहरू आइरहेछन् माओवादीकै नेताहरूबाट आए, राजा ज्ञानेन्द्रलाई पनि अब यहाँ ल्याउनुपर्छ, समितिमा पनि ल्याएर चाहिँ सोधपुछ गर्नुपर्छ भन्ने सम्मका कुराहरू पनि आए। उहाँले भनिराख्नु भएको छ यो आधारहीन अभिव्यक्ति हो होइन, तपाईँहरू यसमा आधार देख्नुहुन्छ, यही लाइनमा हुनुहुन्छ है त तपाईँहरू अहिले?
होइन, तपाईँलाई घटनाक्रमले के पुष्टि गर्छ भन्ने हो। जस्तो तिनकुने घटनाको प्रत्यक्ष निर्देशक चाहिँ हो ज्ञानेन्द्र शाह हो, किनभने उनले अघिल्लो दिन भेटेर तयारी गरेर होइन नवराज सुवेदी अथवा जनकमान्डर तोक्या त फेरि दुर्गा प्रसाई उहाँकै नेतृत्वमा छ। पछि के भयो, राप्रपा पनि सहभागी देखिन्छ, किनभने धवल शमशेर र रविन्द्र मिश्रहरू त राप्रपाका नेतै हुन् हो।
महामन्त्रीदेखि लिएर वरिष्ठ नेताहरू त्यहाँ छन्।
त्यस कारण उहाँहरूको उपस्थिति सहभागिता देखिन्छ। यसको प्रत्यक्ष कमान्ड ज्ञानेन्द्र शाहले गरेको कारणले गर्दा ज्ञानेन्द्र शाह पनि अनुसन्धान दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो मत हो, संस्थागत मत हो, प्रश्न छ। किनभने त्यो आगजनी, लुटपाट, हत्या जुन छ त्यो सामान्य छैन, यसको छानबिन गर्नुपर्ने हुन्छ। सत्य के हो होइन, सत्य त हामीले बुझे सत्य नहुन पनि सक्छ, उहाँले बुझे सत्य पनि नहुन सक्छ। सत्य के हो भनेर छानबिन गरेर ल्याउनुपर्छ।
त्यो त न्यायिक छानबिन आयोग गठन गरेर, उच्च स्तरीय छानबिन आयोग गठन गरेर
एउटा न्याय भने एउटा उपयुक्त उच्चस्तरीय छानबिन आयोग किन गठन गर्नुपर्छ भने ओलीजीलाई पनि उहाँको सत्ता सङ्कट होइन, उहाँलाई सबैले घृणा गरेर जहाँ निस्क्यो ती कि जुत्ता हान्ने कि मुर्दाबाद भन्ने अवस्था छ नि त। प्रधानमन्त्री आयो भनेर स्वागत गरेर त काहीँ पनि छैन, न अन्तर्राष्ट्रिय जगतले गरेको छ, न जनताले गरेको छ, न मिडियाले गरेको छ। अन्तर्राष्ट्रिय जगत पनि तपाईँलाई भनौँ 26 पटक भएछ चाहिँ निम्तो मागेको लिखित रूपमा भारत सरकारसँग। भारतले चाहिँ निम्तो म आउनु पऱ्यो, हजुरले निम्तो दिनुहोस् भन्दा निम्तो दिँदैन। एकपटक हो र दर्जनौँ भनौँ, दुई दर्जनभन्दा माथि। चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ ओली सरकार छैन, जनतामा छैन, विकास निर्माणमा छैन, अहिले सबै आन्दोलनमा छन्। फेरि यो व्यवस्था विरोधी भएर मिटर ब्याज पीडित, सहकारी पीडित, लघुवित्त पीडित, शिक्षक, कर्मचारी, डाक्टर सबै आन्दोलनमा छन् होइन।
शिक्षक, डाक्टर, चिकित्सक सबै आछन्।
त्यस कारणले गर्दा यो सरकारप्रति चुलिएको जो असन्तुष्टि छ त्यो सत्ता सङ्कटलाई टार्न के गर्ने भन्दा नि लगेर चाहिँ राजाभाइतिर देखाइदिने।
राजावादीतिर देखाएको थियो के भने यो व्यवस्थाका पक्षधरहरू त एक ठाउँमा आउँछन् भनेर आफ्नो आयु, सत्ताको आयु लम्ब्याउनुको निम्ति ओलीजीले रणनीति भएको, तर एउटा तर होइन त ओली होइन, तिनकुने घटनाको दुरुपयोग गर्ने दुष्प्रयास त्यसो होइन, हामी प्रष्टै छौँ, चाहिएको छैन, त्यो दोग्लोपन होइन।
अनि त्यो सरकारले नै त्यो रणनीति रचेको हो भने तपाईँहरूले चाहिँ फेरि के आधारमा चाहिँ राजा ज्ञानेन्द्र शाह चाहिँ अनुसन्धान घेरामा आउनुपर्छ भनिराख्नु भएको छ त? दोग्लापन भयो क्या तपाईँहरूको। यता तपाईँहरूलाई प्रतिपक्षको पनि साथ चाहिएको छ, राप्रपाको पनि साथ चाहिएको छ, यता फेरि आफ्नो व्यवस्था पनि जोगाउनु परेको छ।
तिनकुने घटनाको होइन, तिनकुने घटनाको दुरुपयोग गरेर आफ्नो आयु लम्ब्याउने दुष्प्रयास ओलीजीले गर्नुभएको छ भन्ने आशंका गर्ने पर्याप्त आधार छन्।
कति सङ्कट हो तपाईँहरूलाई?
तर त्यसो भन्दै जाँदा तिनकुने घटनामा ज्ञानजीको सहभागिता छैन भन्ने आधारहरू देखिँदैनन्। यसका अर्को कुरा के भने नेपालको सन्दर्भमा राज संस्थाको अन्त्य दुनियाँको भन्दा फरक छ। सामन्तवादको प्रतिनिधि संस्था राज संस्थाको अन्त्य हुने क्रममा दुनियाँमा कि राजाहरू मारिएका छन् कि विदेश लखेटेका छन्, राजाको मतियार लखेटेका छन्। तर हाम्रोमा त सहज ढङ्गले नारायणटीबाट नागार्जुन बसेर निर्मल निवास बसेर होइन, राजावादीहरूले नियमित निर्वाचनमा भाग लिएर अहिले पनि 14 सिट त छ त उहाँहरूको, हो, निर्वाचनमै गएर सहज ढङ्गले आफ्ना मुद्दासहित धेरै सरकारै चल्यो, केही समय त सरकार पनि आयो, भनेपछि नियमित प्रतिनिधित्व गरेका छ।
विगतमा त्योभन्दा धेरै पनि थियो, चल्यो।
त्यसको अर्थमा दुनियाँको राज संस्था र यहाँ फरक छ। अहिले पनि ज्ञानेन्द्र शाहले सेवा सुविधा र सुरक्षा लिन्छन्।
सरकारले फेरि कटौती त गर्यो नि अस्ति, सुरक्षाको कुराहरू कटौती गर्यो।
नेपालको तेस्रो धनी भन्ने, तेस्रो धनी के गरी भयो त दुनियाँलाई थाहा छ। तेस्रो धनीले यो गरिब होइन, त्यो अहिले मैले धेरै बहस नगरेँ, गरिब राष्ट्रको तेस्रो धनी भएर अनि सेवा सुविधा र सुरक्षा करोडौँ खाएर अनि यही व्यवस्था अन्तर्गत सेवा सुविधा सुरक्षा खाने होइन, यही व्यवस्था अन्तर्गत उहाँहरू पनि लोगो लाउने, सांसद बन्ने, मन्त्री बन्ने, फेरि पजेरो पनि गाडी पनि चढ्ने, अहिले पनि चढिराख्नु भएको छ।
के गरी भयो भनिदिनुहोस् न।
अनि यही व्यवस्था विरुद्धमा जाने कुरा नैतिक हिसाबले सुहाउँदैन होइन, नैतिक हिसाबले यसो सुहाउँदैन।
नैतिक हिसाबले सुहाउँदैन।
तपाईँहरू सडकमा जाँदा चाहिँ कमसेकम संसद छोडिदिनु पर्यो।
ए,
सडकमा गएपछि राज संस्थाको पक्षधर गर्ने, 84मा पुग्दा होइन, 84मा पुग्दा जनताले अनुमोदन गरेपछि हामीले निस्किन्छौँ बाहिर।
त्यो गर्न चाहिँ किन नसके राप्रपाले? नैतिक रूपमा दिँदैन तपाईँहरूलाई समर्थन गर्नको लागि, यो
होइन होइन,
कानुन हिसाबले दिन्छ, फेरि कानुन हिसाबले दिन्छ उहाँहरूलाई, किन प्रेस त अभिव्यक्ति स्वतन्त्रता छ, कानुन हिसाबले त पाउनुहुन्छ।
व्यवस्थामा जानु भनेर भनिराख्नु भएको छ।
हामी चाहिँ अलिकति अचम्म मानेका छौँ। प्रमुख प्रतिपक्षका नेताबाट आह्वान भएका प्रत्येक कुरामा हामी सहभागी छौँ र समर्थन गरेका छौँ। जब कुरा राजाको निक्लिने बित्तिकै उहाँ चटक्कै हामीलाई छोडेर फेरि चाहिँ गएर सबै गएर मिलेर त हामी चाहिँ यसको विपक्षमा उभिनु भएको छ। किनभनेदेखि सत्ताको विरोध गर्दाखेरि सत्तामा उहाँहरू हुनुहुन्न, जाने सम्भावना उहाँले कतै कतै देख्नुहोला। यद्यपि प्रतिपक्षमा रहँदाखेरि त्यो धर्म निर्वाह गर्नुभएको जस्तो मलाई लागेन। त्यस कारण त्यसमा मैले अघि धर्मको कुरो गरेँ, त्यो अलिअलि केही धर्म रहिरह्यो भनेदेखि अझ पनि हामीले धेरै कुरो गर्न सक्ने अवस्थाहरू हुन्छन्, जुन चाहिँ जनताको पक्षमा गर्नुपर्ने कुराहरू हुन्छन्। त्यो कुरा मैले चाहिँ विशेष रूपमा यहाँ कुरा राखेँ। जहाँसम्म सहभागिताको कुरो छ, संलग्नताको कुरो छ, त्यो कुरोमा उहाँहरूले देख्ने कुराकोले उहाँले भन्नुभयो। त्यसमा चाहिँ एउटा न्यायिक छानबिन समिति बनाऊ र निकालोस् भन्दाखेरि उहाँ गर्न सक्नु भएको छैन, किनकि अब हुँदैन भनेर घोषणा गरिदिनुहुन्छ, शहीद घोषणा हुँदैन भनिदिनु भयो, जुन चाहिँ टिक्ने कुरा होइनन् कि यो टिक्न सक्नुहुन्न उहाँहरू। शहीद घोषणा गर्नै पर्छ, न्यायिक छानबिन समिति बनाउनै पर्छ। किनभनेदेखि अरूको आक्षेप के छ भने यो अहिलेको अनुसन्धान उहाँहरूले के भन्यो, अपराध संहिता बमोजिमको अनुसन्धान हुन्छ, प्रहरीले अनुसन्धान गर्छ भन्ने कुरो गरिदिनु भयो। राज्य विरुद्धको अपराध भनेर रविन्द्र मिश्रलाई थुने थुने गरिराख्नु भएको छ होइन, हतकडी लगाएर
होइन, अब राजा ज्ञानेन्द्रले पनि थुन्ने कुरा भइसक्यो त।
होइन, त्यो
माओवादी केन्द्रका नेताहरूले भनिसके, प्रतिपक्षमा बसेको माओवादी केन्द्रका नेताहरूले भनिसके।
चाहिँ होइन, त्यो चाहिँ फरकको कुरो। अहिले हामीले
त्यसको अर्थ त यो व्यवस्थामाथि त अलिकति सङ्कट आउँदैछ भन्ने कुरा त प्रष्ट देखियो तपाईँहरूले भने जस्तो होइन।
व्यवस्था होइन, हामीले उहाँहरूले भनिराख्नु भएको कुरो के होइन,
उहाँहरूले अलिकति डिफेन्सिभ मोडमा जानुभएको छ, तिन कुनै घटनाको जिम्मा त उहाँले लिनुपर्छ भनिराख्नु भएको छ।
यो कुरो के हो भनेदेखि उहाँहरूले भनिरहेको कुरा चाहिँ एउटा हो, तर मनमा चाहिँ अर्को कुरो पनि हुनसक्छ। किनकि पटक पटक हामीले सहकार्य गरे हो, हामीले चाहिँ एकचोटि सरकारमा पनि सँगै पनि सहकार्य गरिसकेको कुरा हो।
सँगै जानुभयो तपाईँहरू हो।
सँगैको राम्रो उपलब्धि भइराख्दाखेरि पनि अन्य ढङ्गले हुन गयो, त्यस कारण हामीले रहन सकेनौँ र छोड्यौँ। अब त्यो कुरो त्यस कारण कुरो के हो भनेदेखि मूल कुरो बुझ्नुपर्ने कुरो के हो भनेदेखि त्यहाँनिर जब एउटालाई प्रभावित पार्न सकेर मलाई को चतुर छ भन्ने खालकै कुरो आयो, कसरी चतुर्याई गरेर डिजाइन गरेर यसलाई चाहिँ कम्पेयर गरिएको छ। तपाईँ एनालाइसिस गर्नुहोस्, त्यही दिन दुईटा एउटा घोषणा सभा छ, एउटा चाहिँ आम सभा छ, एउटा चाहिँ गणतन्त्रवादीले गर्ने, एउटा चाहिँ राज संस्थावादीले गर्ने। एउटालाई राम्रो देखाएर अर्कोलाई एकदम खराब, यो चाहिँ अराजक छ, लुटपाट गर्यो, अग्जनी गर्यो, अनेक गर्यो।
एकतिर माओवादीको कार्यक्रम थियो, एकतिर राजावादीहरूको कार्यक्रम थियो।
त्यो कम्पेयर होइन, यो कम्पेयर गराउनको लागि, कम्पेयर गरेर खराब छ भनेर देखाउनको लागि यो सरकारी षड्यन्त्र हो भन्ने खालको कुरो हामीले होइन, सरकारी षड्यन्त्र भनेको छु मैले।
षड्यन्त्रमा माओवादी नै पर्यो। गणतन्त्रवादी नै पर्यो
माओवादी सरकारमा रहनु भएन नि त, होइन।
होइन? उहाँहरूले कार्यक्रम गरिराख्नु भएको थियो त त्यो दिन।
कार्यक्रममा त उहाँको सफलताको लागि उहाँहरू आयोजक भएकोले उहाँको सफलता देखाइयो। मैले भने त्यही कुरो जहाँ चाहिँ कति 700-800 राउन्ड चाहिँ टियर ग्यासहरू सेलिङ गरिन्छ होइन, 200-300 राउन्ड चाहिँ फायरिङ गरिन्छ, निहत्ता जनता, त्यो पनि घोषणा सभा हो, त्यो घोषणा सभा हो कि अब हामी अबदेखि आन्दोलन गर्छौँ भन्ने सभा हो भन्ने जस्तो सुनेको थिएँ मैले है, मलाई सबै कुरो जानकारी छैन।
एक्सपायर भएका, डेट एक्सपायर भएका।
त्यसकारण त्यस्तो कुरा भएको कारणले सरकारले जुन किसिमको साजिस गरेको छ, एउटा साजिस के को लागि भने सबैले एक ठाउँमा ल्याउनको लागि साजिस, अर्को साजिस के भनेदेखि अर्को खराब छ भन्ने कुरो, एउटै तीरले दुईटा शिकार गर्ने हिसाबमा गर्यो।
ए ठिक छ। तपाईँहरूको पनि धारणा यही हो, जस्तो कि यो तिनकुने घटना विगतका आन्दोलनहरूलाई हेरिरहँदाखेरि, विश्लेषण गरिरहँदाखेरि चाहिँ सरकारले नै डिजाइनमा फसाएको हो, तपाईँहरूको धारणा त्यही हो?
होइन, म त्यहाँसम्म होइन, त्यसको बारेमा छानबिन नगरिकन बोल्न सकिँदैन।
ताकि तपाईँहरूलाई होइन होइन प्रारम्भिक दृष्टिकोण गर्दाखेरि हेर्दाखेरि चाहिँ कतिपयले भनेका छन् राजावादीहरू नै अराजक भएर त्यो घटना घट्यो भनिरहेको छन् नि त।
मैले होइन मान्यज्यू होइन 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 त्यो त प्रश्न के देखियो भने लुटपाट गरेर त प्रहरीले गरे होइन, हो, आगजनी गरे प्रहरीले होइन।
होइन, त्यहाँ प्रदर्शनकारीले गरे।
अनि दुर्गा प्रसाईले सुरक्षाकर्मी घेरा तोड्दै गाडीले किचेर सुरक्षाकर्मी मार्न खोज्या कसले? दुर्गा प्रसाईले होइन, जो कमान्डर गरेको थियो। त्यसमा त्यो तिनकुने घटनामा सबभन्दा बढी उद्दण्डता, अराजकता, लुटपाट, हत्या, हिंसा राजावादीहरूको संलग्नता प्रष्ट हुने, किन आयोजक उहाँ हो नि। जस्तो यदि भृकुटी मण्डलमा यो गतिविधि हुन्थ्यो त्यस जिम्मा हामीले लिनु पर्थ्यो नि, किन संस्था ढङ्गले जसले बोलायो बोलाउनेले जिम्मा लिनुपर्छ क्या, आएकाहरूले गर्ने चाहिँ गतिविधिहरूको चाहिँ जिम्मा संस्था ढङ्गले त्यो राजावादीले लिनुपर्छ। त्यसको मुख्य कमान्डर निर्देशकको हिसाबले ज्ञानेन्द्रजी जोडिनुहुन्छ यो घटना हो। दोस्रो कुरा मानिजीले राख्नुभयो कि यो दुइटै कार्यक्रम किन जुदाइयो, हाम्रो त पूर्व निर्धारित कार्यक्रम, हामीले भृकुटी मण्डलमा कार्यक्रम गर्ने भनेपछि चाहिँ के छ तिनकुने कार्यक्रम भनेर दुर्गा प्रसाईले घोषणा गर्नुभएको छ। दुर्गा प्रसाईजीको बानी पनि त्यस्तै थियो, किन पोहोर पनि एमाले कार्यक्रम गर्ने भनेपछि दुर्गा प्रसाईले फेरि कार्यक्रम गर्ने भनेर बल्खुमा, मलाई याद छ बल्खु कि तिनकुने फेरि कार्यक्रम गरिदिइहाल्ने,
बलको
बल्खुमा
अनावश्यक जुदाइदिने र उत्तेजित बनाइदिने गतिविधिमा उहाँहरू हो होइन
होइन, जुझ्ने शैलीमै हुनुहुन्थ्यो नि तपाईँहरू। हामी जुझ्छौँ, प्रदर्शन गर्ने हो, शक्ति प्रदर्शन त हो नि। कसको गणतन्त्र ठिक कि राजतन्त्र ठिक भन्ने बहस चलिरहँदा त शक्ति प्रदर्शन उत्रे होइन तपाईँहरू।
होइन होइन शक्ति प्रश्न होइन, हाम्रो खबरदारी सभाको निरन्तरता हो। हामी त ओली सरकार विरुद्ध खबरदारी सभा, तराई मधेस जागरण अभियान लाखौँको उपस्थितिमा गइरहेको थिएन।
होइन, भन्नलाई खबरदारी सभा भने जस्तो हो।
ओली सरकारको विरुद्धमा खबरदारी सभा त हामी गरिरहेको थियौँ नि, यो अलि योभन्दा अगाडि केही महिना अगाडि फेरि गरेका थियौँ नि।
होइन, तपाईँहरूले त सदनबाट पनि खबरदारी गर्न सक्नुहुन्थ्यो, किन सडकमा आउनु पर्थ्यो र?
सदनबाट पनि गरिरहेका छौँ, सदनबाट पनि लगातार गरेका छौँ। तर सडकमा पनि के भने आम जनतालाई प्रसिद्ध गर्ने कुरा, यो अहिले जनता व्यवस्था विरोधी छैनन् भनेर हामीले भन्नै पर्नेछ। अहिलेको जनता यो सरकारप्रति चाहिँ अब वितृष्णा छ, घृणा छ, आक्रोश छ, आवेग छ, असन्तुष्टि छ, अपेक्षा छ, सत्य हो। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्धमा छैनन्। मैले विनम्रतापूर्वक मैले तिनवटा कुरा गर्छु।
व्यवस्था विरोधीमा चाहिँ छैनन्। तपाईँहरूको कन्क्लुजन यही हो होइन त अहिलेको लागि?
यस अर्थमा उपनिर्वाचनमा राप्रपाको उपस्थिति देखिहाल्नु हो, कहीँ पनि भएन देशैभरि हो। पत्रकार सङ्घ महासङ्घको निर्वाचनमा राप्रपाले कुनै पनि जिल्लामा सभापति अथवा बलियो उपस्थिति कहीँ देखिएन। सोभियो निर्वाचनमा देशैभरि, यो मिनी इलेक्सन भनिन्छ जो नयाँ पुस्ता जोडिन्छ, सोभियो निर्वाचनमा देशैभरि झापाको एउटा चाहिँ 40 मतदाता भएको क्याम्पसमा उहाँको सभापतिज्यूको हेर्दाखेरि, अध्यक्षज्यूको हेर्दाखेरि एउटा क्याम्पसमा सभापति जित्या देखिन्छ, देशैभरि जित्या देखिँदैन। भनेपछि के भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्धमा जनता छैन, जो विरुद्धमा छन् त्यो हिजो पनि थिए, फेरि उहाँहरू हिजो पनि राजावादी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, भोलि पनि हुनुहुन्छ। त्यस कारण उहाँहरूको बढोत्तरी भएन क्या। तर समस्या के हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति जनता गुनासो होइन, तर सरकार सञ्चालन, कर्मचारी परिचालन, विकास निर्माण, सार्वजनिक सेवा प्रवाहमा अहिले गरेका सरकार प्रमुखले गरेका जो गतिविधि छन्, भ्रष्टाचार विरुद्ध भ्रष्टाचारजन्य गतिविधि, ठग्ने र ठगहरूलाई बचाउने प्रक्रियामा जो सरकार लागिरहेको छ त्यसको विरुद्धमा जनता छन्। यस अर्थमा यो व्यवस्थाको विरुद्ध जनता छैनन् भन्ने एउटा परीक्षामा हामी सामेल हुन्थ्यौँ, उत्तीर्ण भयौँ। यसलाई हामीले हाम्रो राजनीतिक प्रकृतिको भयो, यतापट्टि के हो राजावादीहरूको अपराधिक गतिविधिसँग सम्बन्धित भयो। त्यो दिन राजनीतिक प्रकृतिको भएन, किन लुटपाट राजनीति हुँदैन, आगजनी लुटपाट हुँदैन, हुन्छ होइन
होइन, जनता व्यवस्था विरुद्धमा छैनन् भनिरहँदाखेरि फेरि प्रचण्डज्यूले राजाको नाम लिएर दुनियाँ चाहिँ अभिव्यक्ति दिने, भाइमारा भन्ने, दुनियाँ भन्ने, यो किन गर्नु पर्थ्यो त फेरि?
होइन घटनाक्रममा कुन सन्दर्भमा उहाँले के बोल्नु एउटा पार्ट हो, तर व्यवस्था विरोधी छैन भने चाहिँ होइन, कहिलेकाहीँ हुन्छ संयोगवश कुन सन्दर्भमा कुन अभिव्यक्ति दिने हुन्छ, कहिलेकाहीँ हुन्छ त्यो।
आवश्यक थियो र? त्यो चाहिँ प्रहरीले झुकेर गोली आए जस्तो कुरा नगर्नुहोस् न तपाईँले फेरि।
तर के भने मूलत अहिले चाहिँ तिनकुने घटनालाई भृकुटी मण्डलसँग जोड्न मिलेन।
व्यवस्था
भृकुटी मण्डल राजनीतिक चाहिँ हिसाबले आम सभा हो, खबरदारी सभा हो, यो सरकारको विरुद्धमा पनि हो।
तिनकुनेको चाहिँ व्यवस्था विरुद्धमा है
तिनकुने घटना चाहिँ व्यवस्था विरुद्ध अपराधी गतिविधि, व्यवस्था विरुद्ध नै आम सभा गर्न पाइन्थ्यो नि त, आगै लाग्नु पर्थ्यो हो, आगै लाउनु पर्थ्यो, लुटपाट गर्नु पर्थ्यो।
अपराधिक गतिविधि, यो उहाँले भन्नुभएको कुरा एउटा कुरा के कुरा गर्नुभयो भने नेपाली नागरिकहरू चाहिँ व्यवस्था विरुद्धमा छैनन् भन्ने उहाँको दाबी छ क्या। तपाईँहरू भनिराख्नु भएको छ जनता नै सडकमा उत्रे, व्यवस्था विरुद्धमा उत्रे, जनसागर जनलहरै उत्र्यो भनिराख्नु भएको छ।
जनलहर किन ओर्लिरहेछ भन्ने खालको कुरो त अहिले पनि आन्दोलित छन् जनता।
हामीले यसलाई चाहिँ अगाडि सारी नरहेको कारण के हो भनेदेखि केही समयलाई हामीले व्यवस्थित किन गरिरहेको छौँ भने सबै किसिमका आन्दोलनहरू भइरहेको छन्। सबै किसिमको आन्दोलन भइराख्दाखेरि यसमा चाहिँ हाम्रो राष्ट्रिय हित पनि कहिलेकाहीँ हेर्न पर्छ भन्ने हामीले हेरिरहेको हो। हामीले गर्न नसक्ने कुरोहरू छैनन्। उच्छृङ्खलता, अराजकता सिर्जना गरेर जे कुरा पनि गर्न सक्ने अवस्था चाहिँ छ, अहिले छैन भन्ने कुरो छैन। राज्यको षड्यन्त्रले कुनै ढङ्गले नियन्त्रित गर्न सक्ने अवस्थै छैन। यद्यपि यो एक नम्बर बुँदा, तर हामी गैर जिम्मेवार छैनौँ। राष्ट्रवादी पार्टी भएको कारणले राष्ट्रिय हितको होइन होइन व्यवस्था विरुद्ध
तर तपाईँहरूले स्वीकार्नु भयो नि त होइन, व्यवस्था विरुद्धमा चाहिँ नागरिकहरू अझै पनि सडकमा उत्रेका छैनन्, त्यो आवश्यकै छैन भन्ने कुरा त स्वीकार्नु भयो होला, महसुस गर्नुभयो होला।
होइन, हामीले त यो व्यवस्था यदि राम्रो चल्न सक्दैन, सकिरहेको छैन, पटक पटक यो घटनाक्रम प्रारम्भदेखि नै सुरु भएको, जबदेखि 72 सालको संविधान अगाडि आयो त्यहाँदेखि नै जुन प्रवृत्तिहरू देखा परेको छ, सत्तामा गएकाहरूले आफू खुसी ढङ्गका सबै कुरा गर्न थाले। जब सबै पक्षमा ब्युरोक्रेसीभित्रदेखि लिएर सारा ठाउँमा जब मेरिटोक्रेसीको कुरोहरू रहन थालेन, आफ्नो आफ्नो मान्छे खोज्न थाले। यही खोजाइको क्रममा भर्खरै गभर्नरको कुरो आइरहेको कुरो छ नि, यी सबैको कुरोमा सत्तालाई आफ्नो पक्षमा प्रयोग गरिरहेको कारणले यो व्यवस्थाको कमी कमजोरी हो भन्ने कुरो जनताले बुझिसकिरहेछन्। त्यसकारण चाहिँ यो बेलामा हामीले के भन्छ भनेदेखि यो अवस्थाको राम्रो ल्याउनु छ भनेदेखि व्यवस्थालाई हामीले सोच्नुपर्छ। त्यसको अगाडि यसमा
तर यो व्यवस्था, तर यो तपाईँहरूले जुन एजेन्डा बोक्नु भएको छ राज संस्थाको, त्यो राज संस्था फर्किने चाहिँ सम्भावना चाहिँ देखिएन। किनभने अब भारतलाई एउटा निर्णायक शक्तिको रूपमा पनि हेरिन्छ। यो अनौपचारिक रूपमा भने पनि औपचारिक रूपमा भने पनि नेपालको हरेक परिवर्तनमा, हरेक राजनीतिमा चाहिँ भारतको काहीँ न काहीँ चाहिँ हस्तक्षेप छ भन्ने कुरा। पछिल्लो समय भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवा नेपाल आउँदाखेरि उहाँले भन्नुभयो नि स्पष्ट रूपमा, यो चाहिँ सम्भावनै छैन, हाम्रो समर्थन पनि छैन, यो आन्दोलनमा हाम्रो पार्टीको कुनै पनि समर्थन छैन भनेर भन्नुभयो। अर्को कुरा चाहिँ नेपालका लागि भारतका पूर्व राजदूत मन्जीव सिंह पुरीले एउटा पोडकास्टमा कुराकानी गर्ने अन्तर्वार्ताको क्रममा उहाँले के भन्नुभएको छ भने नेपालमा राजतन्त्रको समर्थनमा भएको प्रदर्शन शुद्ध रूपमा जनतामा आधारित नभएको भनेर दाबी गर्नुभयो। एउटा कुरा त विदेशका व्यक्ति, विदेशी एउटा नेता नेतृत्वहरूले हाम्रो बारे टिका टिप्पणी गरिरहेछन्, अर्को कुरा राज संस्थाकै विषयमा चाहिँ सम्भवै छैन, हाम्रो समर्थनै छैन भनिरहेछन्।
सबभन्दा अब यो कुरो चाहिँ होइन, एउटा चाहिँ म यता माननीय हाम्रो परराष्ट्र मन्त्रीको व्यक्तिगत सम्बन्धको कारणले राखी रक्षाबन्धन गरेको कारणले गर्दा को निमन्त्रणा हुनुपर्छ, जुन सरकारबाट सुनियोजित ढङ्गले डाकेको हुनुपर्छ। उहाँले भेटेका सबै दलका व्यक्ति,
सबैलाई भेट्नुभयो उहाँले, प्रचण्डज्यूलाई भेट्नुभयो, ओलीज्यूलाई भेट्नुभयो।
तर एउटै दलले राष्ट्रवादी दललाई कसलाई भेट्नु भएको छैन,
राप्रपाको नेता नेतृत्वले चाहिँ अब सुटुक्क भेटे कि त्यो थाहा छैन होइन, तर सार्वजनिक भएको छैन।
कसैले भेट्नु भएको छैन, भनेको मतलब भेट्नु भएको छैन। यानि कि यो देखाउन, यहाँ चाहिँ देखाउन के खोजियो भनेदेखि सबै विरोधी छन् है, त्यसको पक्षमा छैनन् भन्ने देखाउनको लागि बोलाइएको हो र सबैलाई भेटाइएको हो र उहाँको अभिव्यक्ति पनि त्यस किसिमको दिलाइएको हो। त्यस कारण चाहिँ त्यसको खासै हामीले खासै माने राखेका छैनौँ। जहाँसम्म पुरीले जुन दिनुभयो मन्जित सिंह पुरीको कुरोहरू, उहाँ त जहिले पनि नेपाल देशको विरुद्धमा हुनुहुन्छ, देशको विरुद्धमा हुनुहुन्छ, राष्ट्रकै विरुद्धमा हुनुहुन्छ, नेपालकै विरुद्धमा हुनुहुन्छ। जतिजनाले आफ्नो अभिव्यक्तिहरू होइन यहाँ आउने
होइन, गणतन्त्रलाई समर्थन गर्दा नेपालको विरोध, राज संस्थालाई समर्थन गर्दा नेपालको सपोर्ट गरे भन्ने हुन्छ र
नेपालको होइन नेपालकै विरुद्धमा हुनुहुन्छ भन्ने खालको कुरो मैले त्यसै भनेको छैन। एउटा राष्ट्रवादी चिन्तक भएको कारणले तपाईँ पनि सोध्नुहोस्, उहाँहरूको जति पनि अभिव्यक्ति भइरहेको छ, जुन स्थायित्व भएको इस्टाब्लिस्ड जुन ऊ शक्ति छ त्यसलाई भत्ताभुङ्ग गर्ने किन फाइदा, कसलाई फाइदा हुन्छ भन्ने कुरो अहिले भर्खरै कुरो गर्नुभयो। अहिले भर्खरै एउटा चाहिँ खुल्या छ नि बाटो, लिपुलेखको बाटो, कैलाश यात्राको लागि चाहिँ बाटो खुल्यो नि, लिपुलेखबाट जान सकिने कुराहरू आएको छन्, त्यो तपाईँको नोटिसमा होला। अब यी सबै क्रमिक रूपमा हाम्रो चाहिँ देशका कार्यकारी प्रमुखले
परराष्ट्र नीतिसँग भूराजनीतिसँग जोडिन्छ भन्ने कुरा तपाईँले गर्नुभएको छ, ठिक छ।
अब योसँग जोडिन्छ मात्रै, उहाँहरूले यो कुरो चाहिँ कमिटमेन्ट गरेर उहाँले गरिदिनु भएको कुरो अब भन्नुपर्छ। उहाँहरूले सदनमा आएर भन्नु होला, अनुरोध भयो।
ए हस् हस्, ठिक छ।
त्यस कारण
यो पछिल्लो यो उहाँहरूको अभिव्यक्ति, उहाँहरूको चाहिँ नि नेपालमा विभिन्न प्रचण्डज्यूसँग पनि भेट्नु भएको छ होइन, यसरी हेर्दाखेरि के लाग्छ तपाईँलाई? अब भारतले चाहिँ हामीप्रति नै अलिक समर्थन गर्दो रहेछ, गणतन्त्रलाई नै समर्थन गर्दो रहेछ भन्ने एउटा आशावादीको रूपमा हुनुहुन्छ कि यो एउटा यसलाई चाहिँ नि त्यति महत्त्व दिनुहुन्न, के छ?
एउटा कुरो त के भने नेपालको व्यवस्था कस्तो बन्यो भने नेपालको चाहिँ व्यवस्था ल्याउने विषयमा जनता आफै के छ भने सार्वभौम सत्ता सम्पन्न छ।
नल्याउने आन्तरिक निर्णय हुनुपर्ने हो।
होइन, अहिलेसम्म त्यही हो।
जनता नै यो देशका चाहिँ मालिक हुन्, जनताले जसलाई अनुमोदन गर्छ त्यसैको शासन हुने गर्छ। यो कुरा प्रष्ट छ है, कथनी होइन करनी पनि त्यही हो।
त्यो कथनीय मात्रै छ नि, इतिहासले त त्यही बताउँछ।
शुभेच्छा हुनसक्छ, अन्तर्राष्ट्रिय सद्भाव हुनसक्छ, स्वभावले हुने गर्छन्, विगतमा पनि भएका छन्। जहाँसम्म तपाईँले भन्नु उहाँहरूको भ्रमण चाहिँ विजयजीको भ्रमण भनेको अनौपचारिक हो, अनौपचारिक भ्रमण भेटघाट हो। सरकार तर्फबाट आधिकारिक भ्रमण भएर आधिकारिक चाहिँ भारत सरकारको यो अभिव्यक्ति भन्ने विषय होइन। अनौपचारिक भ्रमण क्रममा बोल्नुभयो, उहाँको निजी एउटा चाहिँ अभिव्यक्ति कुरा हो, त्यो उहाँले नै जान्ने कुरा। यो अहिले सिंह आधिकारिक मान्न भारत सरकारको आधिकारिक निर्णय हो, आधिकारिक चाहिँ भइसक्यो भन्न पनि आवश्यक होइन, आवश्यक पनि छैन।
त्यसलाई आधिकारिक मान्न सकिन्न, कुनै पदमा पनि सार्वजनिक पदमा पनि हुनुहुन्न उहाँ।
त्यसलाई अहिले बहसको विषय बनाइराख्नु पनि आवश्यक छैन। जहाँसम्म उहाँले राजसंस्था या गणतन्त्रको बारेमा बहस गर्ने बेला भएको छैन मलाई लाग्छ। नेपाली जनताले होइन अनवरत 70 वर्षको अनवरत सङ्घर्षबाट चाहिँ फालेको राजतन्त्र फेरि होइन फेरि फर्केर आउँछ भने यो होइन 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 त्यो मैले अघि नै भने यो प्रश्नको जवाफ दिया हो, त्यो धेरै अभिव्यक्ति दिए होइन।
त्यत्र ठुल्ठुला नेता नेतृत्वहरूले अभिव्यक्ति दिइरहेछन्, केपी शर्मा ओलीले खुलम खुला भनिराख्नु भएको छ, प्रचण्डज्यूले अभिव्यक्ति दिइराख्नु भएको छ राजाको बारेमा, राजसंस्थाको बारेमा, होइन, फलाना फलाना समूह सलबलाइरहेछन् भनिराख्नु भएको छ।
अब सलबला होइन, सलबलाएका छन्, जुरुमराएका छैनन् कि, यति ढुक्क हुनुहोस् तपाईँ।
यो बहसको विषय नै होला नि। ए अँ
सलबलाउनु त सलबलाउँछ, जति पनि सलबलाउँछ। त्यस कारणले गर्दा योभन्दा यो सरकारले राम्रो गरेन भनेर अझ उन्नत सरकार खोजेको छ जनताले। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प भनेको समाजवाद हुन्छ, जो संविधानमै लेखिएको छ, उन्नत गणतन्त्र हुन्छ। फर्केर फेरि जनता रैती बन्न चाहँदैनन् हो।
ए
सामन्त जमिनदार दलाल नगरसाहरू हिजो चाहिँ 30 वर्ष शासनमा, 240 वर्ष शासनमा लुटपाट गरेका मान्छेहरूलाई चाहियो, एउटा कोर्स हो। तर जनता त अधिकार सम्पन्न भइसक्यो, आफूले आफूलाई शासन गर्ने व्यक्ति चुन्न पाइन्छ। अहिले राष्ट्रपति पनि चुन्न पाउँछ, प्रधानमन्त्री चुन्न पाउँछ, हामी सांसदलाई चुनेर आएको हो। त्यस कारण म खराब भन्दा फेरि अर्कोलाई अर्कालाई चुन्छ। जनता जो सार्वजनिकता सम्पन्न छ, जनता फर्केर फेरि राजा बनाएर रैती भएर भन्छ नि, दास भएर बस्न 21 शताब्दीको जनता तयार छैन। यो प्रष्टै छ। अब होइन, जनतालाई झोले हो र होइन, त्यो जनता होइन, मेरो जनता होइन, जनतालाई होइन, जनतालाई मेरो आग्रह के छ भने जनताले विवेकको सत्ता प्रयोग गर्नु पर्यो।
जनतालाई झोले नै हुन दिउँ भन्ने प्रश्न रह्यो क्या तपाईँको? अहिले झोले हो कि राजनीतिक झोले हो कि होइन पार्टीगत झोले हो कि अथवा राजावादीहरूलाई रहित्यो भन्ने एउटा विभाजित भएको छ नि।
असल व्यक्ति चुन्नुभयो भने असल काम हुन्छ, असल परिणाम हुन्छ, परिणाम निस्कन्छ। खराब व्यक्ति चुनेपछि खराब काम गरेर खराब परिणाम निस्कन्छ।
ठिक छ, हस्,
त्यस कारणले गर्दाखेरि हामीले जनता अधिकार सम्पन्न छ, जनताले विवेकको सत्ता प्रयोग गर्नु पर्यो, सही र गलत छुट्याउनु पर्यो, सत्य र न्यायपछि जनतै जोडिनु पर्यो। आफूलाई शासन गर्ने व्यक्ति चुन्दा राम्रा मान्छे चुनिदिनु पर्यो। प्रत्येक 5 वर्षमा आफूलाई शासन गर्ने व्यक्ति जनताले चुन्ने हो नि त। त्यस कारणले गर्दा जनताले निर्वाचित गर्दाखेरि जनउत्तरदायी र जवाफदेही नेतृत्वलाई निर्वाचित गरौँ भने शासन पनि के हुन्छ, राम्रो हुन्छ। व्यवस्थामा समस्या होइन, व्यवस्थापनमा सरकार सञ्चालन समस्या हो।
ठिक छ, आजलाई यति गरौँ।
त्यस कारणले यस अर्थमा यहाँले के बुझिदिनु पर्यो भनेदेखि अहिले व्यवस्था विरोधी गतिविधि भयो भन्ने विषयमा म सहमत छैन।
हस् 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 हस्, धन्यवाद, दुवैलाई धन्यवाद छ।
हस्, यहाँलाई विषय धन्यवाद।
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर पछिल्लो सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम हुँदै अन्य विभिन्न विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। आजको लागि हामी चर्काचर्की यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।